कुनै समय आफैले बोकेका, बीचमा हात खुट्टा बाँधेर बाटो छेकेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै सुम्पिने तयारी गरेका छन्। आफू चौतर्फी घेराबन्दीमा परेसँगै उनले लामो समयदेखि रोकेको सदस्यता नवीकरण गरिदिएका छन्। यो सँगै अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष बनिन् भने अनौठो नमाने हुन्छ, किनकि पार्टी राजनीतिमा फर्किन तगारो बनेका केपी शर्मा ओलीले नै रेड कार्पेट ओछ्याउँदै उनलाई पार्टी सदस्यता दिने निर्णय गराएका छन्। सोमबार बसेको एमाले सचिवालय बैठकले 11 महिना अघि आफैले गरेको निर्णय उल्टाएर भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। गत साउन 6 गते बसेको सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। त्यति बेला पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुने तर्क गरेका एमाले अध्यक्ष ओलीले नै भण्डारीलाई सदस्यता दिने निर्णय गराएका छन्। यससँगै पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो मात्रै खुलेको छैन, एमालेको अध्यक्ष नै बन्ने गरी बाटो खुल्ला भएको छ। गत फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनपछि अध्यक्ष ओलीलाई नेतृत्वबाट हटाउन एमालेका दोस्रो तहका नेताहरूले मोर्चाबन्दी गरेपछि चौतर्फी रूपमा घेराबन्दीमा परेपछि ओलीले विद्यालाई अघि सार्ने निर्णय लिएका छन्। एमाले भित्रको इतर पक्ष मात्र होइन, ओली निकट मानिएका नेताहरू उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले समेत उनलाई बहिर्गमन गराएर पार्टी पुनर्गठन तथा पुनर्जागरण अभियान अघि बढाउने प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा ओलीले आफ्नो पूर्व विश्वास पात्र आफैले राष्ट्रपति बनाएका विद्यादेवी भण्डारीलाई अगाडि सारेर नयाँ राजनीतिक चाल चलेका छन्। अरू नेतालाई दिनुभन्दा पूर्व राष्ट्रपति भण्डारीलाई नै अध्यक्ष पद सुम्पिन उचित हुने निष्कर्षसहित ओलीले आइतबार बल्खुमा भएको पार्टीको कार्यक्रममा प्रमुख अतिथि बनाए भने सोमबार सदस्यता नै दिने निर्णय गराए। फागुन 21 को निर्वाचनमा एमाले 2048 सालमा तत्कालीन जनमोर्चा नेपालले प्रत्यक्षतर्फ जितेका 9 सिट बराबरमै सीमित हुनुपर्ने गरी अकल्पनीय धक्का बेहोरेपछि पार्टीभित्र अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने तथा केन्द्रीय कमिटीदेखि पालिका तहसम्म पुनर्गठन अभियान चलाउनु पर्ने आवाज बलियो बन्दै गएको थियो। तर नेतृत्वमाथि सङ्कट परेका बेला सार्वजनिक रूपमा आलोचना गर्नु उपयुक्त नहुने भन्दै भण्डारीले आफ्ना निकटस्थ नेताहरूलाई समेत आक्रामक अभिव्यक्ति नदिन बारम्बार सचेत गराउँदै आएकी थिइन्। आफू सङ्कटमा पर्दा साथ दिएकी भण्डारीसँग ओलीले सकारात्मक सम्बन्ध कायम गर्दै उनलाई नै अघि सार्न खोजेको राजनीतिक विश्लेषण भइरहेको छ। चोइटिएर गएका थुप्रै एमाले जनहरू रहेको र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको नेकपासँग समेत एकताको चर्चा चलिरहेका बेला विद्यालाई अघि सारेर ओलीले रणनीतिक रूपमा चाल चलेका छन्। यसले पनि नयाँ कोर्ससहित अघि बढ्न सहयोग गर्ने धेरैको विश्लेषण छ।
के के विषयमा छलफल भए, कस्ता निर्णय भए बताइदिनुहोस् न।
अब आजको बैठक सुरुवात थियो र सबैभन्दा पहिला अध्यक्षको सम्बोधन रह्यो र अध्यक्षले अहिलेको वर्तमान परिस्थिति र हिजोका चुनावका परिणामहरू के कति कारणले यो खालको स्थिति आयो सबै समग्रमा अध्यक्षले राख्नुभयो र त्यसपछि त्यसमाथि अन्य सदस्यहरूले पनि आफ्ना सचिवालय सदस्यहरूले बोल्ने सदस्यहरूले बोल्नुभयो।
हजुर। हजुर।
एकदमै आजको छलफल एकदम मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा छलफल रह्यो र मैले एजेन्डाहरू के थिए त भन्दा तपाईँहरूको बिचमा पहिलो कुरो यो अध्यक्षको सम्बोधन मैले भनिहालेँ।
हजुर। हजुर।
त्यसपछि एक नम्बरमा चाहिँ पदाधिकारीहरूको वरीयता क्रम निर्धारण सम्बन्धी प्रस्ताव, त्यसपछि दुई नम्बरमा आम निर्वाचन 2082 पछि गठित सरकारको काम र क्रियाकलापका सन्दर्भमा यो सरकारको स्वेच्छाचारी ढङ्गले चलिरहेको छ।
हजुर।
तेस्रो सदस्यता नवीकरण र विस्तार, चौथो पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन, पाँचौँ संविधान संशोधन सुझाव कार्यदल गठन, छैटौँ निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल, 7मा पार्टी कार्यालय भवन निर्माणका सन्दर्भमा, 8मा केन्द्रीय कार्यालय, 9मा नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक कमिटी गठन, 10मा सङ्गठन विभागको कामलाई तत्काल अघि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य राख्ने सम्बन्धी, 11मा विविध यी एजेन्डाहरू महासचिवले त्यहाँ पेश गर्नुभएको थियो। र अहिले आज भएको निर्णय एउटै के हो भने महत्त्वपूर्ण निर्णय पूर्व राष्ट्रपतिको सदस्यता दिने निर्णय भएको छ। र अब बैठक 8 गते 11:30 बजे सुरुवात हुन्छ, निरन्तरतामा जान्छ र बाँकी यी मैले जो एजेन्डाहरू गरेँ ती एजेन्डामा छलफल हुन्छ र निर्णय आउँछ। धन्यवाद।
निर्णय चाहिँ एउटा मात्र भयो भनेपछि भण्डारीज्यूलाई अब एमालेको नेतृत्वमा आउने बाटो खुलेको हो।
एउटा मात्र अब उहाँ सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरो त भोलिको प्रश्न हो। उहाँ कहाँ बस्ने कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला।
त्यो त एउटा पङ्क्तिको चाहिँ आवाज छ कि भण्डारीज्यू नेतृत्वमा आउनुपर्छ र योमा सम्पूर्ण कम्युनिस्टहरू वामहरू गोलबद्ध हुनुपर्छ भन्ने आवाज छ नि।
त्यो आवाज त यो आवाज आइरहन्छ, त्यो आवश्यकताले दिने कुरो हो। पार्टीले आफ्नो निर्णय के सुनाउँछ के दिन्छ, एउटा पार्टीको सदस्यको हैसियतले सबैले त्यसलाई मानेर जान्छ। भोलि उहाँको सन्दर्भमा पनि त्यही लागु हुन्छ। धन्यवाद।
के छ साथीहरू? अर्को बैठक।
8 गते 11:30 बजे यहीँ गुन्डुमा अध्यक्षको निवासमा हुन्छ।
एजेन्डाहरूमा अब छलफल चाहिँ अब आउने बैठकमा गर्ने। वैशाख 8 गते 11:30 बजे यो सचिवालयको अर्को बैठक बस्छ, त्यो बैठकमा एजेन्डाहरूबारे छलफल गर्ने।
हजुर,
आज अध्यक्षले केही आफ्नो भनाइहरू राख्नुभयो, साथीहरूले आफ्नो विचारहरू राख्नुभयो। एजेन्डामा चाहिँ हामी वैशाख 8 गते छलफल गर्छौँ।
ए अरू ठोस निर्णयहरू केही भएन आज नेतृत्व हस्तान्तरणको बारेमा?
अरू केही भएको छैन, विशेष निर्णय केही भएको छैन। विद्याजीको सदस्यताबारे, विद्या भण्डारीको सदस्यताबारे निर्णय भयो।
हजुर,
अरू चाहिँ एजेन्डामा छलफल बाँकी छ।
ए के निर्णय भयो? विद्या भण्डारीको
होइन, त्यो सदस्यता उहाँले पाउने हुनुभयो, त्यो सदस्यता
पाउनु हुनुभयो भनेपछि उहाँलाई अब नेतृत्वको लागि ढोका खुल्यो।
उहाँले अब त्यो ढोका खुल्यो खुलेन थाहा छैन। सदस्यताको कुरा चाहिँ टुङ्ग्याइयो।
हजुर,
त्यसलाई अब विधानअनुसार त्यो सबै हेरेर, सबै परिस्थिति सबै हेरेर उहाँको बारेमा उपयुक्त निर्णय सदस्यताको बारेमा गर्ने भन्ने कुरा भयो। त्यसपछि अरू एजेन्डाहरू प्रस्तुत भएको छ। एजेन्डामा कार्यविभाजन लगायत विभिन्न स्थानीय निर्वाचन लगायत विभिन्न विषयहरू छन्। ती विषयहरूमा चाहिँ हामी वैशाख 8 गते छलफल गर्छौँ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।